हाम्रो केन्द्रीय कमिटीको निष्कर्ष यही हो भन्ने पनि ठानेको छु। यस बीचमा हामीले राष्ट्रिय सभा सदस्यको निर्वाचन गर्यौँ। हाम्रा विरुद्ध दुईटा कुरा चर्चा योग्य छ। एउटा, यस क्रममा हामीलाई बदनाम गर्न खोजियो। हामी केही सिट लेनदेन गर्न खोजिरहेका छौँ, गिडगिडाइरहेका छौँ, मागिरहेका छौँ, लौ न हामीलाई पनि यति दिनु पर्यो, बचाइदिनु पर्यो जस्ता खालका कुराहरू गरिरहेका छौँ। यस ढङ्गले हामीलाई बदनाम गर्न खोजियो, जुन कुरा बिल्कुलै गलत हो, उचित होइन। हाम्रो कमरेडहरूले पोइन्टहरू नोट गर्नुभए पनि हुन्छ, किनभने यो लिखित प्रतिवेदन छैन, मौखिक प्रतिवेदनमाथि नै भोलि छलफल हुन्छ। त्यसकारण बुँदा बिर्सिएला, टिप्नुभयो भने व्यक्त भएका विचारहरू जो प्रतिवेदनमा आएका छन्, यो मौखिक प्रतिवेदनमा आएका छन्, ती विचारहरूमाथि परिमार्जन गर्न या अरू सुझाव टिप्पणी थप केही गर्न पर्दाखेरि उपयोगी हुन्छ। त्यसकारण म साथीहरूलाई टिप्न आग्रह गर्न चाहन्छु। हामीलाई बदनाम गर्ने कोसिस गरियो। त्यसरी राष्ट्रिय सभा निर्वाचनको प्रसङ्गलाई लिएर सरकारले आफै राष्ट्रिय सभा निर्वाचनमा सबै पार्टीहरू मिलेर जाउँ भन्ने हामीसँग प्रस्ताव राखेको हो। सरकारको तर्फबाट प्रधानमन्त्रीले नै प्रस्ताव राख्नुभएको हो। त्यो प्रस्ताव पछि नेपाली कङ्ग्रेसका सभापति उहाँसँग पनि परामर्श गरेर उहाँ समेत भएर उहाँहरूले एउटा निष्कर्ष सुनाउनु भयो। त्यो निष्कर्ष लोकतन्त्रलाई सुदृढ बनाउन, लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउन हामीले आधारभूत रूपमा मिलेरै जानुपर्छ। त्यसो भएको हुनाले राष्ट्रिय सभामा हामी एकलौटी गर्न चाहँदैनौँ, नेकपा एमाले पनि साथै अगाडि बढोस्, साथै जाउँ भन्ने हाम्रो प्रस्ताव छ भनेर हामीले त्यस प्रस्तावलाई अस्वीकार गर्नुपर्ने कारण थिएन, हामीले अस्वीकार गरेनौँ। तर हामीले बुझेका थियौँ, अर्थात् हामीलाई आशंका नै थियो भनौँ कि यो प्रस्तावभित्र के छ, यो प्रस्ताव वास्तविक प्रस्ताव होइन, प्रस्ताव जे भए पनि मिलेरै जाने हो भन्ने उहाँहरूले बहुत दृढताका साथ सुनाउनु भयो। र अन्तिममा के भन्नुभयो भने यो के किरकिर बजिया छ, स्कुल त छेउछाउमा छैन, मोबाइल सबैका स्विच अफ, प्लेनमा पनि भन्छ नि एयरपोर्ट मोडमा कि के अरे एरोप्लेन मोडमा कि केमा राख्नु भनेर। तपाईँहरू साइलेन्स मोडमा कि राख्नुहोस् कि बन्द गर्नुहोस्, फेरिदेखि घन्टी नबजोस् है। घन्टी कसैको फेरि नबजोस् है, नत्र भने खैर। यसरी हामीलाई यो शान्ति प्रक्रिया टुङ्ग्याउँ, सत्य निरूपण तथा मेलमिलापका कामहरू टुङ्ग्याउँ, सङ्क्रमणकालीन न्यायका कुराहरू टुङ्ग्याउँ। यो त 11 गते माघमा चुनाव त पछि छ, अहिले यो चाहिँ टुङ्ग्याइहालौँ भोलि भन्ने प्रस्ताव उहाँहरूको। अनि हामीले भन्यौँ यो भोलि नै नटुङ्ग्याउँदा के हुन्छ? उहाँहरूको योजना के थियो भने हामीलाई यसो चक्लेट देखाउने, लालीपप देखाउने र हामी सिद्धान्त छोड्छौँ, नीति छोड्छौँ र गएर मिल्छौँ भने जस्तो त्यो खालको चाहिँ उहाँहरूको एउटा धूर्त खेल त्यहाँ उहाँहरूले देखाउनुभयो। हामीले 2-3 दिनसम्म उहाँहरूले बोलाए अनुसार गयौँ पनि, कुरा पनि गऱ्यौँ र अन्तिममा जब साँचा साँचीको बिन्दुमा पुगेपछि उहाँहरूले नसकिने भन्नुभयो। प्रचण्ड र शेरबहादुर देउवाले कुनै पनि हालतमा गर्छौँ भनेको कुरा नसकिने भनेर अरू सहयोगीले मानेनन् अरे, साना पार्टीहरूले मानेनन् अरे जस्ता कुराहरू उहाँहरूले राख्नु। हामी त्यसमा स्पष्ट थियौँ र हामी आफ्ना दृष्टिकोणमा, आफ्ना नीतिमा स्पष्ट थियौँ। हामी सङ्क्रमणकालीन न्यायको समस्या अविलम्ब टुङ्ग्याउन चाहन्छौँ। नम्बर 1, हामी अविलम्ब टुङ्ग्याउन चाहन्छौँ यो शान्ति प्रक्रियाको बाँकी काम, अन्तिम काम हामी अविलम्ब टुङ्ग्याउन चाहन्छौँ। दोस्रो, यो टुङ्ग्याउँदा हिजो पनि पीडित भए पीडितहरू अब फेरि पीडितहरूलाई नै पीडा थपेर उनीहरूलाई इन्टिमिडेसनमा, दबावमा, धम्कीमा, त्रासमा राखेर करकाप साथ उनीहरूलाई मन्जुर छौँ भन्ने बनाएर त्यसरी होइन, पीडामा पीडा थपेर होइन, उनीहरूको पीडालाई न्याय दिएर अथवा पीडित केन्द्रित, पीडित मैत्री ढङ्गले यस समस्याको समाधान हुनुपर्दछ। पीडित मैत्री नहुने सम्भावना धेरै छ, किनभने त्यस बेलाका विद्रोहीहरूको तर्फबाट पीडा दिने समूहको एउटा पक्षबाट प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ, अर्कोतर्फ राज्यको तर्फबाट क्रान्तिका नाममा पीडा दिने एकातिर प्रधानमन्त्री, अर्को हिंसा रोक्ने नाउँमा पीडा दिने राज्यको तर्फबाट शेरबहादुरजी गठबन्धनमा हुनुहुन्छ। दुवै पीडक पक्षहरू अहिले राज्य सञ्चालनमा छन् र पीडकहरूले न्याय गर्न पाउँदा वा काम गर्न पाउँदा आफ्ना निम्ति आफ्नो हितलाई केन्द्रभागमा राखेर गर्न खोज्छन्। पीडित उनीहरूको प्राथमिकताको विषय होइन, आफै प्राथमिकताको विषय हो। सच्याउनु, यसलाई टुङ्ग्याउनु पर्ने सरकारले हो, तर सरकार आफै दुवै थरी पीडकहरूको सरकार बनेको छ। यति बेला हिजोका दुवै पीडकहरू सरकारमा हुनुहुन्छ। हामी हिजो पनि यो पक्षमा थिएनौँ, त्यो पक्षमा थिएनौँ। माओवादीको हामीले आलोचना गरेका थियौँ। शान्तिपूर्ण संवैधानिक बाटाहरू खुला हुँदाहुँदै आफ्नो नीति कार्यक्रम लिएर तपाईँ जनताका बीचमा जान पाउने हुँदाहुँदै जनताका बीचमा गएर तपाईँले जनतालाई विश्वासमा लिएर मन जितेर बहुमत ल्याउन, सरकार बनाउन र सरकारमा गएर आफ्ना नीति कार्यान्वयन गर्ने अवसर हुँदाहुँदै हिंसाको बाटो रोज्नु रहरको विषय जस्तो भयो, छनौटको विषय जस्तो भयो। हिंसा छनौटको विषय होइन, बाध्यताको विषय हुन सक्दछ। जनतामाथि दमन भयो भने जनताले प्रतिकार गर्न सक्दछ, तर जनता यत्तिकै वास्तवमा के का विरुद्ध थियो त्यो अहिले पनि प्रचण्डजीले बताउन सक्नुभएको छैन। के का विरुद्ध थियो? राजासँग उहाँको साँठगाँठ थियो, कार्यगत एकता थियो, अनि के का विरुद्ध थियो त? कार्यकर्ता हाम्रा मारिएका थिए, के का विरुद्ध थियो? ती सबै कुराहरू छोडिदिउँ ल, बिर्स्यौँ ती कुराहरू। तर अब त न्याय दिनु पर्यो नि। बीचमा म प्रधानमन्त्री हुँदा, हाम्रो सरकार हुँदा मैले भनेको थिएँ ल्याप्चे छाप के के गर्नुपर्छ तपाईँहरू भन्नुहोस्, पीडित केन्द्रित हुनुपर्छ, बाँकी कुरा केही छैन। पीडित केन्द्रित होस्, दण्डहीनताको अन्त्य गरौँ र जघन्य अपराधका केही कुराहरूमा सजाय हुनुपर्छ, दण्डहीनता या general amnesty, grant blanket amnesty भन्छ नि, यस्तो खालको कुरा हुनु हुँदैन। आम माफी भन्ने जस्तो कुरा हुँदैन। केसहरू छुट्याइनु पर्दछ र पीडितलाई न्याय दिनुपर्दछ र मानवता विरुद्धका जघन्य अपराध गर्नेहरूलाई सजायको दायरामा ल्याउनुपर्छ। सजाय घटाउने भनेर स्वेच्छाचारी ढङ्गले सजाय घटाउने जस्तो कुरा होइन। सजाय घटाउनका लागि कति सजाय घटाउने त्यो कुरा स्पष्ट हुनुपर्छ। अनि सरकारी वकिलले या महाधिवक्ता कार्यालयले मुद्दा चलाउनभन्दा अगाडि 20 वर्ष थुनामा पर्ने जघन्य अपराध छ, तर 2 वर्ष माग गरेर लग्यो भने सजाय घटाउने माग सहित यस मुद्दामा अधिकतम सजाय हुँदा 20 वर्ष हुने भएकोले 2 वर्ष, 1 वर्ष, 6 महिना भनेर लग्यो भने त्यो सजाय नै भएन, 3 महिना सजाय भनेर लग्यो भने। त्यसकारण यसरी अहिले जुन स्वेच्छाचारी ढङ्गले सजाय घटाउने जस्ता कुराहरू आएका छन् ती पीडितको पीडामा उपहास गर्ने कुरा हो, उपहास र उनीहरूको खाटा बसेको घाउमा मलम लगाउनु पर्ने ठाउँमा खाटा बसेका घाउमा नुनचुक छर्किने खालका कुरा हो। हाम्रो सरकार पीडित केन्द्रित हुनुपर्दछ भन्ने हो, न्याय हुनुपर्दछ भन्ने हो। हामी नटुङ्गियोस् भन्ने होइन, टुङ्ग्याउनै पर्छ भन्नेमा थियौँ। म प्रधानमन्त्री हुँदा पनि हामीले टुङ्ग्याउन साह्रै कोसिस गरेका हौँ। त्यति बेर प्रचण्डजी र शेरबहादुरजीले टुङ्ग्याउन मान्नु भएन। किन मान्नु भएन उहाँहरू, के सौख हो उहाँहरूको, त्यो उहाँहरूले भन्नुहोला। तर स्पष्ट त उहाँहरूले शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्ग्याउन मान्नु भएन। मैले धेरै आग्रह गरेँ, अनुरोध गरेँ, नत्र यो 17-18 वर्षसम्म यो चालु रहने विषय होइन थियो। 17 वर्ष पुरा भएर 18 वर्ष लागिसक्यो, यो चालु रहने थिएन। तर अहिले यसलाई बेसरी हतियार बनाउन खोजिएको छ। हामी भन्न चाहन्छौँ हाम्रा लागि आफ्नै केही छैन, हामी पीडितको पक्षमा, पीडितले न्याय पाउन् भन्ने कुरा मात्रै हो। पीडितलाई मन्जुर हुँदाखेरि हामीलाई मन्जुर छ, हामीले भनेका छौँ। पीडितले न्याय पाउनु पर्यो, उनीहरू मन्जुर हुनु पर्यो। र यो बलजफ्ती गर्यो भने हिंसाका प्रवृत्तिहरू या भावनाहरू, प्रतिशोधका भावनाहरू कालान्तरसम्म रहन र पुनः प्रकट हुन सक्दछन्, हिंसा पुनः प्रकट हुन सक्दछ। त्यसकारण एकपल्टका लागि र सधैँका लागि यसको अन्त्य गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। म यो प्रसङ्ग राष्ट्रिय सभाको सदस्यका केही पदहरूसँग साट्ने होइन, देखाउने त्यो पदहरू र हामीलाई यो काम चाहिँ गराइहाल्ने, हामी आफ्नो केही पदका लागि आफ्नो अडान छोडौँ, दृष्टिकोण छोडौँ, नीति छोडौँ र पछि उही हो, सम्झाउन सकिएन साथीहरूलाई, मानेनन्, के गर्ने, तपाईँहरूको जस्तो युनिफाइड एकदम एक ढिक्का पार्टी छैन हाम्रो, त अप्ठ्यारो छ, फेरि यी विभिन्न घटक छन् आदि इत्यादि, असाध्य अप्ठ्यारो छ, या त सरकारै धरापमा पर्ने अवस्था भयो आदि इत्यादि कुरा गर्ने र फेरि लटपट्याउने कुरा त्यही थियो। त्यस स्थितिमा हामीले त्यसका पछाडि कुद्नु थिएन। हामीले त्यसलाई तुरुन्त यहाँ भोलि गरौँ, भोलि गरौँ, भोलि गरौँ भन्ने उनीहरूको हरेक वार्ताका पछाडि अन्तिममा गर्नै भयो, एकताबद्ध भएरै जाने हो राष्ट्रिय सभा निर्वाचनमा। त्यो टुङ्गै भयो। कङ्ग्रेस 1 नम्बर, 2 नम्बर एमाले, 3 नम्बर माओवादी गरेर सिट बाँड्ने हो। यो पनि टुङ्गै भयो, भोलि गरिहालौँ, टिआरसी चाहिँ भोलि गरिहालौँ, टिआरसी भोलिपल्ट गराइहाल्ने, हामीलाई त्यति बेकुफ ठान्ने र यसरी कसरी गर्ने टिआरसी भोलिभन्दा भोलिपल्ट गर्न हामीलाई कुनै आपत्ति थिएन, तर हामीले पीडित मैत्री हुनुपर्छ है भन्ने कुरा छोड्नुपर्ने, यस्तो कुरा हुन सक्दैन थियो। तसर्थ हामी एक्लै गठबन्धनसँग लड्यौँ, कहीँ पनि हाम्रो सिट, हाम्रो भोट, हाम्रो मतभाग जित्नका लागि पुग्दैन थियो कहीँ पनि। तर एक ठाउँमा हामीले जित्यौँ। कोशी प्रदेशमा महिलातर्फको सिटमा रुक्मिणी कोइराला वा राष्ट्रिय सभा सदस्यमा निर्वाचित हुनुभयो हाम्रो पार्टीको तर्फबाट, हाम्रो पार्टीको क्यान्डिडेटको रूपमा। हामीले यस जितका लागि केही खुल्ला र इमान्दार प्रयासहरू अगाडि बढाएका थियौँ। राप्रपाको मत हामीले लिने, हाम्रा मतहरू राप्रपालाई दिने। राप्रपासँग 394 मत थियो भने हामीसँग 4210 कि 29 कि 28 कति 4229 मत हामीसँग थियो। जे होस् 4200 भन्दा माथि हामीसँग थियो। त त्यो हामीले राप्रपालाई दिने भन्यौँ। राप्रपाको एकजना प्रवक्ता भन्ने मान्छेले परिणाम आइसकेपछि एमाले बेइमान गर्यो, धोका दियो भनेर बहुतै लान्छित गरेको मैले सुने। मैले कतै त्यसको प्रतिवाद गरिरहिनँ, तर उहाँहरूले बुझ्नुपर्ने उहाँहरूको मत 400 के 394 मात्रै आयो कि धेरै मत आयो, केही मात्रैले नपुगेको हो कि धेरैले? अनि ती चाहिँ भोट कहाँबाट आए? एमालेको आएन भने आकाशबाट आए? अनि एमाले बेइमानी गरेको भन्ने? एमाले इमान्दारिताका साथ काम गर्यो, तर केही भोटहरू बिग्रिए होला। कसका भोट बिग्रिए, कहाँनिर बिग्रिए? राप्रपाका बिग्रिए कि एमालेका बिग्रिए? त्यसकारण सोझै एमालेलाई लान्छित गर्ने त्यो आग्रही पूर्वाग्रही तरिका राप्रपाका ती प्रवक्ता भन्ने व्यक्तिले एमाले विरोधी भावना रहेछ उनभित्र भन्ने कुरा त्यसबाट देखिन्छ। हामीले त्यति धेरै हाम्रो भोट हाल्यौँ होला, हाम्रो पनि एकाध भोट बिग्रिएको पनि हुनसक्छ। उहाँहरूको बिग्रिएन भन्ने के छ र? उहाँहरूको भोट बिग्रिएको हुनसक्छ। अनि उहाँहरूको र हाम्रो मात्रै भोटले पनि पुग्दैन थियो, अरूका भोट आउनु पर्थ्यो, अरूका भोट नआएको हुनसक्छ। त्यसो भएर हामीले सहमति गरेको राप्रपाले जितेन, हाम्रो बेइमानीले होइन, हाम्रो संस्थागत बेइमानी होइन। अब कुनै मान्छेले कहीँ भित्र केही गरेको भए त्यो मलाई थाहा छैन, तर त्यो संस्थालाई दोष लगाउन मिल्दैन, किनभने यत्रो धेरै भोट त गएको छ त, संस्थाले सहमति गरेर उहाँहरूलाई भोट खसालेको थियो। त्यसकारण प्रवक्ताको जुन एमाले प्रतिको वैरभाव प्रतिक्रियामा प्रकट भयो त्यो अनुचित छ, गलत छ। राप्रपाले त्यस्ता खालका तरिकाहरू अवलम्बन गर्नु हुँदैन। यी दुईटा ठुला ठुला सफलताका काम हामीले गरेका छौँ यस बिचमा। अब कमरेडहरू, गठबन्धन अहिले पनि कायम छ। गठबन्धनको चरित्र बदल्नका लागि निर्वाचनपछि हामीले गठबन्धनको चरित्र अलिक देशको पक्षमा होस्, जनताको पक्षमा होस्, सुशासनको पक्षमा होस्, विकासको पक्षमा होस्, एउटा समीकरण त बनाउनै पर्यो। त्यो समीकरण लम्पसारवादी हुन नपाओस्। एमालेको सहभागिताबाट त्यस गठबन्धनलाई हामी फरक दिशामा लान सकौँ भनेर हामीले एउटा नयाँ प्रयास गरेका थियौँ। तर प्रधानमन्त्री प्रचण्डजीको इमानमा अड्न नसक्ने बानी, त्यस बानीले गर्दा उहाँका केही अप्ठ्याराहरू हुँदा हुन्, उहाँले गरेका बाह्य शक्तिसँगका बाचा कबुलहरू हुँदा हुन् या कुनै अप्ठ्याराहरूमा उहाँ हुनुहुन्छ होला, त्यो हामीले जान्ने कुरा भएन। तर उहाँले हामीसँगको सहमति तोड्नुभयो र अर्को बाटो लिनुभयो। अहिले कस्तो गठबन्धन छ तपाईँ हामी सबैलाई थाहा छ। गठबन्धन राष्ट्रियताप्रति अत्यन्त कमजोर, जनजीविकाप्रति राष्ट्रियताप्रति अत्यन्त कमजोर, सुशासनप्रति कमजोर, यस्तो गठबन्धन छ। विकासप्रति चासै छैन, चालु भइरहेका आयोजनाहरू बन्द भएका छन्, थप कुनै आयोजना योजना केही थपिएका छैन। यो गठबन्धन, अहिलेको गठबन्धनको उद्देश्य नेकपा एमालेको विरोध हो, एमालेलाई अगाडि बढ्न नदिनु हो, एमालेलाई बदनाम गर्नु हो, एमालेको चरित्र हत्या गर्नु हो, झुटा लान्छना लगाएर एमालेलाई कसरी जनताको नजरमा गिराउन सकिन्छ त्यो प्रयास गर्नु हो। त्यही कामहरू यस गठबन्धनले गरिरहेको छ। यस गठबन्धनको एजेन्डामा एउटा मात्रै एजेन्डा हो, एमालेको विरोध, एमालेको विरोध। विकासको एजेन्डा छैन, सुशासनको एजेन्डा छैन, भ्रष्टाचार रोक्ने एजेन्डा छैन, किसानका समस्याहरू, मजदुरका समस्याहरू अथवा सामाजिक जीवनका अन्य तबकाका समस्याहरू समाधान गर्ने कुनै योजना छैन। र यो गठबन्धन नितान्त एमालेका विरुद्ध केन्द्रित छ र हामीले यो कुरा बुझेका छौँ र यसका विरुद्ध हामी लोकतान्त्रिक तरिकाले शान्तिपूर्ण बाटोबाट लोकतान्त्रिक अभ्यासको माध्यमबाट यस कुरालाई पराजित गर्न सक्छौँ। तर अहिले यो गठबन्धन कायम छ। यो गठबन्धन भनिरहनु पर्दैन, पूर्ण रूपमा असफल भयो। मैले त एक वर्षको प्रतिवेदन, एक वर्षको समीक्षा प्रधानमन्त्रीले गरिरहँदा जम्मा जम्मी एउटा निष्कर्ष सुने, केही पनि गर्न सकिएन, अब सप्रिन्छु, अब गर्न कोसिस गर्छु, सप्रिन्छु आदि, केही पनि गर्न सकिएन भन्ने निष्कर्ष यो, अरू केही पनि निष्कर्ष छैन। असफल भएको छ। यस सरकारको असफलताले गर्दा देश गरिबीतिर जाँदो छ, अराजकतातिर जाँदो छ, जनतामा असन्तुष्टि बढ्दो छ, असन्तुष्टिले आक्रोशको रूप लिइरहेका छ। यस खालको स्थितिमा हामी छौँ। युवाहरू पलायन हुने क्रम तीव्र छ। शिक्षामा यस्तो नियन्त्रण र यस्ता अप्ठ्याराहरू लगाइदिएको छ कि शिक्षाका लागि 12 पास गरेपछि जान पाउने सक्ने जति विद्यार्थी बाहिर गएका छन्, रोक्नै नसकिने गरी बाहिर गएका छन्। त्यो खालको स्थिति छ। रोजगारीको खोजीमै 7.5 लाख वर्षमा भनेको चान्चुने कुरा हो। अहिले 7 लाख 7.5 लाख वर्षमा गइरहेको भन्ने रेकर्ड आइरहेको छ। यो भनेको बहुतै भयावह कुरा हो। 7 लाख भनेको 2% भन्दा बढी जनसङ्ख्या हो, 2.5%। 2.5% जनसङ्ख्या हरेक वर्ष बाहिरिँदैछ भने हाम्रा खेतबारीहरू बाँझा हुँदैछन्, हाम्रा पसलहरू बन्द हुँदैछन्, हाम्रा कारोबारहरू बन्द हुँदैछन्। अहिले सहरमा जस्तो चिया पसलहरू, क्याफेहरू, नास्ता पसलहरू आदि चल्नु पर्थ्यो, ती चलेका छैन। किनभने युवाहरूको सङ्ख्या नै जो तिनमा जान्थे तिनीहरूको सङ्ख्या नै कम भएको छ। यस्तो खालको स्थितिमा हामी छौँ र जनताको आक्रोश, निराशा, यी चिजहरू बहुतै भयावह ढङ्गले बढेका छन् र जनतामा रहेको यो निराशा, यो आक्रोश, यसलाई दक्षिणपन्थी प्रतिक्रियावादी शक्तिहरू चाहे ती देशभित्रका हुन् चाहे बाहिरका हुन्, सबले त्यसलाई प्रयोग गर्न खोजेका छन्। जनतामा रहेको असन्तुष्टिलाई प्रयोग गर्न खोजेका छन् र कोही गइसकेको, फेरि अहिले गएको राजतन्त्र भनेको त नक्कली राजतन्त्र हो। अहिले गएको राजतन्त्र भनेको नक्कली राजतन्त्र हो गएको। सकली राजतन्त्र त 58 साल जेठ 19 गते नै समाप्त भएको। जेठ 19 गतेपछि संविधान अनुसार राजा अर्को हुने ठाउँै छैन। राजाको विवाहितापट्टिको जेठो छोरो राजा हुने, जेठोदेखि कान्छो पनि मारियो, छोरो मात्रै होइन छोरी पनि मारियो, अनि सब वंश विनाश गरेर राजतन्त्र सिद्धिसकेपछि अब फेरि कि त लिगलिगमा जानु पर्यो, सुरुबाटै राजतन्त्र खोज्ने हो भने लिगलिगमा जानु पर्यो। अनि जालझेल गरेर त्यति बेलाको राजनीतिक नेतृत्वको कमजोरीको कारणले मैले भन्ने गरेको छु, एउटा कुशको राजै स्थापना गरे हो त्यति बेला। त्यो खास राजतन्त्रै होइन, राजतन्त्र त राजा वीरेन्द्रको वंशविनाश गर्दा सँगसँगै राजतन्त्र समाप्त भयो। संविधानको कुन धाराले चाहिँ राजा, रानी, युवराज, अधिराजकुमार, अधिराजकुमारी सबै मारिएपछि अनि खोजेर राजा ल्याएर चाहिँ बनाउने कुन संविधानको धारामा छ? गैर संवैधानिक ढङ्गले एउटा कुशको राजतन्त्र राजा खडा गरियो र तन्त्र जीवित राख्न खोजियो। पछि त्यसलाई 62-63 को आन्दोलनको रापतापले त्यसलाई विदा गरियो। 65 साल जेठ 15 गते यो 62-63कै आन्दोलनकै बलमा पनि समाप्त पारिहालेको थिएन। त्यसको रापतापले त्यसले त्यति बेरै घोषणा गर्नुपर्दथ्यो वास्तवमा, तर त्यस बेला त्यस्तो अवस्था आएन। त्योभन्दा अनुकूलता त राजवंश नै समाप्त, परिवारै समाप्त पारेपछि त्यति बेरै सकिएको राजतन्त्र, त्यति बेरै राजतन्त्रको अन्त्यको घोषणा गर्नुपर्थ्यो। अब त्यो फालिएको, जनताले फालेको राजतन्त्र फेरि ल्याउने मिठो सपना, मिठो कल्पना बोकेर केही मान्छेहरू आफ्नो दुनो सोझ्याउने धन्दामा लागेका छन्। यो राजतन्त्र फर्किने भन्ने केही होइन, एउटा दुनो सोझ्याउने हो, एउटा कन्स्टिट्युएन्सी, एउटा अलिकति भए पनि केही भोट, र खास गरी अहिलेको गठबन्धनको असफलता। यो गठबन्धनको असफलताले एकातिर नयाँ शक्ति भन्दै अनेक खालका चिजहरू, स्वतन्त्र पार्टी भन्दै केही जन्मिए। कसरी जन्मिए? यही गठबन्धनको असफलताले। दलहरूप्रतिको युवाहरूमा आएको वितृष्णा, विकर्षण, यसले र उनीहरूले सफल हुने गरी कामै गर्न सकेनन्, सरकारमा हुने गठबन्धनवालाहरू गर्नै सकेनन्। र सबभन्दा ठुलो उनीहरूको असफलता एउटा कुरा हो, उनीहरूको क्षमता नहुनु, उनीहरूको बुद्धि नपुग्नु, उनीहरूले हाँक्न नसक्नु एउटा कुरा हो, तर जानीबुझिकन उनीहरूले गरेको अपराध चाहिँ सबभन्दा महत्त्वपूर्ण ठुलो अपराध चाहिँ के हो भने, एमाले त रहन्थ्यो नि कमसेकम एउटा बलियो शक्तिको रूपमा छ है, जनताको विश्वास त रहन्थ्यो नि। एमालेलाई खुइल्याएर, एमालेलाई होचो देखाएर आफू अग्लो देखिने जुन षड्यन्त्र गठबन्धनका पार्टीहरूले गरे र एमालेका विरुद्ध झुटा, जाली, झेली, फरेबी आरोप, लाञ्छना, प्रचार अभियान जुन चलाए हो, त्यो चाहिँ जनतामा फ्रस्ट्रेसन, ए कोही पनि रहन्छ नि भन्ने एक हदसम्म त परेको छ त त्यो कुरा।
त्यो पार्ने कुरा देशमा कोही छैन अब देशका लागि काम गर्ने, यस्तो खालको भाष्य निर्माण गर्ने काम त यो गठबन्धनले गरेको छ, जुन चाहिँ यसको सबभन्दा ठुलो अपराध हो एमालेको झुटो लाञ्छना आरोपका साथ विरोध गर्नु। यसले यसका असफलताका कारणले अनेक शक्तिहरू खेलेका छन्, कोही धर्मका नाउँमा, कोही जातका नाउँमा, कोही पहिचानका नाउँमा, अनेक प्रकारका साम्प्रदायिक शक्तिहरू खेलेका छन्, अनेक प्रकारका शक्तिहरूले सलबलाउने मौका पाएका छन् र कुनै राजनीतिक पृष्ठभूमि नभएका, राजनीतिक सोच पनि नभएका, केही पनि नभएका मान्छे लहडको भरमा राजनीतिक मैदानमा त्यसरी देखा परेका छन्। यो देशका लागि धेरै शुभ सङ्केत होइन र हामीले यस ग्यापलाई पूर्णे गरी लाग्नुपर्छ। हाम्रो पार्टीले यो रिक्तता जुन छ यसलाई पूर्णे गरी हाम्रो पार्टी लाग्नुपर्छ। यो गठबन्धनले, यस गठबन्धनले यी साम्प्रदायिक विद्वेषहरू, पहिचानका कुराहरूलाई भित्रभित्र सहयोग पुर्याइरहेका छन्। गठबन्धनको मुख्यमन्त्रीले भन्छन्, गठबन्धनबाट छानिएर आएको राष्ट्रिय सभाको अध्यक्ष हुन्छु भन्दै हिँडेका मान्छेले भन्छन् राष्ट्रिय सभाबाट म यो विषय उठाउँछु, यो पहिचानको राजनीति स्थापित गराउँछु। काङ्ग्रेसको मुख्यमन्त्रीले भन्छन् यो विषय पुनर्विचार गर्नुपर्छ आदि। यस प्रकारको स्थिति। मैले साथीहरूलाई मोबाइल स्विच अफमा राख्न आग्रह गरेको छु। किन मोबाइल नहुँदा, एकछिन नहुँदा केही हुन्छ र? मसँग मोबाइल छैन भएको छ त चलेको छ, कराउन दिने हो, मुख बन्द नगर्ने हो भने त मेरो मोबाइल पनि कराउन जान्दछ होला नि त्यहीँ त्यहीँ। अलिकति अनुशासन राखौँ न हौ बैठकमा त। बैठकमा मोबाइल साइलेन्स मोडमा राख्नुहोस् या स्विच अफ गर्नु। मैले नबोक्ता भएको छ, यता बस्ने सबैले नबोक्ता भएको छ, फेरि कहीँ गर्ला याद गर्नु होला, यता बस्ने नबोकेको छ, म भनिराखेको छु फेरि कहीँ गऱ्यो भने त ठिक हुँदैन। हामी कसैले पनि यता बस्ने त्यता बस्ने सबै साथीहरूले एउटा अनुशासन त बैठकमा हामी सबैका मोबाइल अन हुने अनि मोबाइल आइराख्ने अनि मोबाइल उठाइराख्ने, हेलो अनि के छ भन्दै गर्ने हो भने के हुन्छ? त्यो यो कुरालाई रोकौँ है। यो गठबन्धनले विभिन्न ढङ्गले भित्री रूपमा यस्ता कुराहरूलाई प्रोत्साहित गरिरहेको छ। यसका पछाडिको कारण वास्तवमा देशभित्र छ कि देश बाहिर छ? किन यति लाचार भएर देशहितका विरुद्धमा यस्ता कुराहरू गरिरहेका छन्? हामी गठबन्धनले हाम्रा विरुद्ध सही आलोचना गरोस्, तथ्य आधारित आलोचना गरोस्, हामीसँग वैचारिक प्रतिस्पर्धा गरोस्, सङ्गठनात्मक प्रतिस्पर्धा गरोस्, विचारमा प्रतिस्पर्धा गरोस्, नीतिहरूमा प्रतिस्पर्धा गरोस्, कार्यक्रम र कार्ययोजनाहरूमा प्रतिस्पर्धा गरोस्, विभिन्न क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा प्रतिस्पर्धा गरोस्, राम्रा असल कामहरूमा प्रतिस्पर्धा गरोस्। हामी प्रतिस्पर्धामा विश्वास गर्ने पार्टी हौँ, प्रतिस्पर्धामा विश्वास गर्छौँ राम्रा कुरामा। तर गठबन्धनले झुटा लान्छना, अफवाह यस्तै कुराहरू चलाइरहेको छ। त्यसकारण हामी झुटा लान्छनाहरूको विरोधमा छौँ र स्वस्थ प्रतिस्पर्धाका लागि गठबन्धनलाई फेरि पनि हामी चुनौती नै भन्छौँ, स्वस्थ प्रतिस्पर्धामा आउनुहोस्। वैचारिक प्रतिस्पर्धा, साङ्गठनिक प्रतिस्पर्धा, व्यवहारिक प्रतिस्पर्धा, के के प्रतिस्पर्धा स्वस्थ ढङ्गले गरौँ। सत्ताको, राज्य सत्ताको चुनावमा पनि दुरुपयोग, बुथ कब्जा, मान्छेको हत्या गर्ने कुरा, यस्ता कुराहरू गर्ने, जहिले पनि राज्य सत्ताको दुरुपयोग गर्ने, अनुचित शक्तिको अनुचित क्रियाकलापको सहारा लिने, यस खालका कुराहरू नगर्न गठबन्धनलाई हामी अहिले पनि सुझाव दिन्छौँ र चेतावनी पनि दिन्छौँ। मैले अघि पनि भने, देशका लागि यस गठबन्धन, यो गठबन्धन बन्नु र यो निकम्मा सरकार घिसारिनु जति हानिकारक छ, त्योभन्दा कम हानिकारक छैन एमालेका विरुद्ध जस्तो झुट प्रचार गरिएको छ, झुटा लाञ्छना र अभियोग लगाइएको छ र राष्ट्रिय शक्ति कोही छैन भन्ने एउटा भाष्य, अब कोही आए हुन्थ्यो, यहाँ भइराखेका शक्तिहरूले केही गर्न सक्दैनन् भन्ने भाष्य दिन खोजेको छ, आफूसँगै एमालेलाई डुबाउन खोजेको छ, आफूसँगै देश डुबाउन खोजेको छ। यस कुराबाट नेकपा एमाले आफूलाई माथि उठाउनु पर्दछ र देशलाई पनि जोगाउनु पर्दछ। सुशासन र विकासको कामलाई अगाडि बढाउनु पर्ने दायित्व नेकपा एमालेको काँधमा छ। अहिले यति बेला सुशासन भन्ने चिज खोइ, विकास भन्ने चिज खोइ? भ्रष्टाचार, तस्करी, हिंसा, सुनकाण्ड, ललिता निवास, चौधरी काण्ड भनेको बाँसबारी छाला जुत्ताको जमिन काण्ड, गिरिबन्धु टी स्टेट, धोबी खोला, माता तीर्थ, सर्दो जलाधार क्षेत्र आदि यिनीहरूको छानबिन खोइ। गिरिबन्धु टी स्टेटको अस्ति अदालतमा मुद्दा हाले, अदालतबाट एउटा फैसला आयो, सो निर्णय बदर गर्ने। म धेरै कमेन्ट गर्न चाहन्न, हामी कानुनी राजमा विश्वास गर्छौँ। हामी चाहन्छौँ अदालत निष्पक्ष होस्। एउटा धनाढ्य मान्छे एकादेशमा पक्राउ परेछ, एउटा धनाढ्य मान्छे एकादेशमा पक्राउ परेछ, पक्राउ परेपछि उसले तत्काल मलाई सन्चो छैन भनेपछि बाटबाटै पुलिसले 5 स्टार अस्पतालमा लगेर राखेछ। अनि ती व्यक्तिले म धरौटीमा छुट्न पाऊँ, कहाँ यहाँ होटलमा बसिरहने भनेपछि धरौटीमा छुट्न पाऊँ भन्ने माग थियो। श्रीमान न्यायाधीशले यो त धेरैलाई रोजगार दिने अभिभावक मान्छे रहेछ, कहाँ अभिभावकलाई थुनेको? बुझ्नुपर्ने भन्ने केही भए 2 दिनभित्र बुझौँ, नत्र छोडिदिनु, बिचैमा छोडे पनि हुन्छ है, 2 दिन पुर्याउनु पर्दैन, बिचैमा छोडे हुन्छ। अभिभावकलाई थुन्ने भन्ने, अभिभावक कसको अभिभावक हो? अभिभावक हो कि होइन? रोजगारी दिने बित्तिकै थुनिनै नपर्ने अभिभावकत्वमा व्यक्ति जान्छ जाँदैन? श्रीमान न्यायाधीशज्यूलाई उसले आफैले पनि म अभिभावक हुँ कि होइन भनेर न्याय मागेको थिएन, तारिखमा बस्न पाऊँ भन्ने न्याय मागेको थियो। तिमी त अभिभावक पो हौ त भन्ने एउटा मान पदवी समेत उसलाई चाहिँ मैले सुनेको है। अब अदालतसँग हामी अपेक्षा गर्दछौँ अदालत स्वतन्त्र होस्, निष्पक्ष होस्, कुनै प्रकारको दुष्प्रभावमा नपरोस्। लोकतन्त्रमा राज्यका 3टा अङ्ग हुन्छन्, 3टा अङ्गमा अदालतको वास्तवमा जनताको अन्तिममा गएर आशा भरोसा अडाउने ठाउँ, न्याय पाइन्छ है, राज्यले अन्याय गर्यो भने पनि न्याय पाइन्छ भन्ने ठाउँ अदालत हो। त्यसकारण अदालतबाट न्याय पाएँ भन्ने अनुभूति व्यक्तिलाई होस्। सबैप्रति समान दृष्टिकोण राखेको छ अदालतले, समभाव राख्छ। आँखामा पट्टी बाँधेर तराजु समातेको सिम्बोल छ, त्यही सिम्बोल अनुसारको व्यवहार हुन्छ भन्ने अपेक्षा आम जनताले गरेको हुन्छ। हामी पनि त्यही अपेक्षा गर्छौँ र हामी चाहन्छौँ अदालत टिप्पणी योग्य नहोस्, सम्मानित होस्। जनतामा अदालतको सम्बन्धमा टिप्पणीहरू छन्, त्यस्तो आउने स्थिति नबनोस्, हामी त्यो चाहन्छौँ। गिरिबन्धु टी स्टेटको सम्बन्धमा एउटा मुद्दा कसैले हाल्यो, त्यस सम्बन्धमा अदालतले एउटा फैसला गर्यो। त्यो फैसलालाई लखेट्नका लागि च्यानलै खुले कतिवटा, त्यही फैसलाको सम्बन्धमा मात्रै त्यसैलाई लखेट्नका लागि। त्यो फैसलामा त्यस्तो केही पनि छैन। सरकारले गरेका अनेक फैसलाहरू अदालतलाई कतिवटा चित्त नबुझ्न सक्छ, अदालतमा पनि कतिवटा कुरा त नबुझिएको हुनसक्छ नि त, न्यायाधीशले पनि कतिवटा कुरा नबुझिएको हुनसक्छ, बुझेको पनि हुनसक्छ, मान्छे बसिया छन् त्यहाँ, एउटा विश्वासको कुरा हो। न्यायाधीशले एउटा फैसला कार्यान्वयन नगर्नु भन्यो होला, तर अर्को ठाउँमा के भन्यो भने दिँदै नदिने भनेर चाहिँ भनेन। चौथो नम्बर बुँदामा अर्को कुरा फेरि फैसला गरेको छ, यो यो कुराहरू पुरा गर्ने भन्ने खालको, अलिक निर्णय परिपक्व भएन कि भन्ने कुरा गरेको छ, त्यसलाई खुब लखेटेको छ। तर त्योभन्दा अगाडि एकपल्ट 51 बिघा जमिन बिना कानुन सोझै निर्णय गरेर कमिसनकै भरमा सोझै निर्णय गरेर एकपल्ट 51 बिघा, अर्कोपल्ट 19 बिघा गरेर 70 बिघा जमिन सट्टापट्टा सट्टा केही पनि छैन, यत्तिकै बेचबिखन, घडेरीमा बेचबिखन गर्न काङ्ग्रेसको सरकारले दिएको छ त। त्यो भ्रष्टाचार हो कि होइन? त्यसको छानबिन गर्नु पर्यो कि परेन? त्यसको खोजी गर्नु पर्यो कि परेन? त्यही गिरिबन्धु टी स्टेटमा अदालतले फैसला गरेको छ, अब उपरान्त कानुन नबनाइकन यस्तो हचुवाका भरमा काम नगर्नु, कानुन बनाएर सट्टापट्टा गर्न दिनु भन्ने। अनि कानुन बनाएर सट्टापट्टा गर्न दिनु भनेका ठाउँमा हामीले कानुन बनाइदियौँ, यो यो शर्त पुरा गरेर मात्रै सट्टापट्टा गर्न पाउने है भन्यौँ। एउटाका लागि मात्रै त होइन, सबैका लागि त्यो कुरा भन्यौँ, एउटाका लागि मात्रै होइन, सबैका लागि। हदभन्दा बढीका जमिनहरू सट्टापट्टा गर्नु पर्दा अनि उनीहरूलाई सरकारले, अदालतले हदभन्दा बढीको जमिन अंशबन्डा गर्न दिएको छ कि छैन? जसका 60, 70, 80, 100 बिघा थिए ती त अंशबन्डामा हदभित्र आइसके त अहिले अंशबन्डा गरेरै हदभन्दा बढीको समस्या त अंशबन्डा बढी सिद्धियो। यो सयौँ बिघाभन्दा अलिक बढी भएको हुनाले यो सिद्धिएन, कति सिद्धिएन। अनि हदभन्दा बढीको जमिनको व्यवस्थापनका सन्दर्भमा राज्यको नीति के हो, संवैधानिक नीति के हो, कानुनको नीति के हो? र अहिले म योभन्दा बढी जान चाहन्न। कमरेडहरूले ढुक्कले बोल्नुभएको हुन्छ। हाम्रो समयमा कहीँ कतै कुनै प्रकारको लेनदेन पनि भएको छैन, जग्गाको लेनदेन सट्टापट्टा केही भएको पनि छैन, फलानालाई नै भनेर होइन, जसका लागि पनि यो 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 आधारमा, यति आधारमा चाहिँ हामीले जग्गा सट्टापट्टा गर्ने उपयुक्त जमिन छ कि छैन, सोइल टेस्ट गर्नु पर्यो, त्यहाँ चिया बगान लगाउन मिल्ने छ कि छैन, मजदुरको व्यवस्थापन राम्ररी भएको छ कि छैन, अथवा अरू विभिन्न पक्षहरू, वातावरणीय प्रभाव के छ त्यो हेर्नु पर्यो। त्यसकारण यसमा भूमि सुधार, भूमि व्यवस्था मन्त्रालय, वन वातावरण मन्त्रालय, यो सोइल सम्बन्धी भूमि सुधारकै पर्छ होला त्यो मन्त्रालय र अरू त्यहाँ उद्योगको सम्भावना कस्तो छ, अर्को श्रम मन्त्रालय, मजदुरको व्यवस्थापन कस्तो छ, यी सबै मन्त्रालयहरूको सहमतिमा मात्रै गर्न सकिने भन्ने कुरा ऱ्यान्डम गरिदिया छ, फलानाकै लागि एकजनाका लागि भनेर होइन। त्यसकारण हामीले कानुन बनाएका छौँ, अदालतले कानुन बनाउनु भनेको हुनाले कानुन बनाएका हौँ। त्यसकारण हाम्रो समयमा केही तलमाथि भएको छ कि भन्ने कुनै प्रकारको कतै किञ्चित साथीहरूले नलिनु भए हुन्छ। यो विरोधीहरूले खुब प्रचार गर्न खोजेका छन्, त्यस्तो यथार्थ होइन। तर 70 बिघा त सित्तैमा दिएको छ नि त, त्यो चाहिँ किन दिएको? कङ्ग्रेसले मुआब्जा दिएर जफ्त गरेको, मुआब्जा दिएर अधिग्रहण गरेको जमिन कुनै प्रयोजनका लागि मुआब्जा दिएर अधिग्रहण गर्यो, प्रधानमन्त्री कार्यालय, सभामुखको कार्यालय, प्रधान न्यायाधीश के निवास, सभामुखको, प्रधानमन्त्रीको, प्रधान न्यायाधीशको निवास आदि बनाउनका लागि भनेर जग्गा अधिग्रहण गर्यो पैसा तिरेर। पछि पैसा तिरेको होइन, मेरो जग्गा सर्वस्व हरण गरेर खोसिएको हो भनेर झुटो दाबी गर्दाखेरि कङ्ग्रेसले छानबिन नगरिकन किन दियो? भ्रष्टाचार गरे गरेन, छानबिन नगरिकन किन जग्गा फिर्ता गर्यो? अनि जग्गा फिर्ता गर्नेलाई कारबाही नहुने, अनि 10-12 वर्षपछि अर्काले कसैले नक्सा हेरेर किन्यो, नक्सा हेरेर किनेको छ नि त, त्यहाँ मालमा गएर पास गरेको छ नि त। अनि गर्ने के त? जोसुकैले पनि गर्ने त्यही हो, धनी पूर्जा हेर्ने हो, नक्सा हेर्ने हो, मालमा गएर पास गर्ने हो। यसमा कुनै कसैप्रति सफ्ट कर्नर भन्ने कुरा हो र यो? अनि ती मान्छेलाई कारवाही गर्ने, सरकारी सम्पत्ति मेरो हो भनेर दाबी गरेर उसकै हो भनेर दिने निर्णय गरेर भ्रष्टाचार गर्नेहरूको बारेमा प्रश्न नउठ्ने, यो कस्तो खालको चाहिँ तरिका हो? त्यसकारण ललिता निवास काण्डमा फ्रम the very beginning सरकारी सम्पत्ति, सार्वजनिक सम्पत्ति मेरो हो भनेर दाबी गर्न आउने र उसकै हो भनेर फिर्ता गर्ने, यो के यत्तिकै भयो होला? यो हिनामिना, यो भ्रष्टाचार। वाइड बडीको छानबिन गर्नु पर्यो नि, वाइड बडीको छानबिन, कसले किन्यो, किन किन्यो, कतिमा किन्यो, कति खायो, जर्मनबाट सिङ्गापुरको कुन ब्याङ्कमा कति करोड, कति लाख, कति डलर कसका नाममा आयो, खोजी गर्नु परेन। बजारभरि हल्ला हुने अनि खोजी गर्न चाहिँ नसक्ने। गएको छ कि छैन त्यति बेला सिङ्गापुरको ब्याङ्कमा? अब यस्ता खालका कुराहरू यो सरकारले तमासा मात्रै गर्छ। यत्रो सुनकाण्ड भयो, 35 क्विन्टल पास भइसकेपछि अनि फेला पर्यो 1 क्विन्टल, 1 क्विन्टल फेला पर्यो। 1 क्विन्टल फेला परेका मान्छेहरूलाई एयरपोर्टमा समातिँदैन, गन्तव्यमा पुग्न दिइँदैन, बिचैमा समातिन्छ, राजस्व अनुसन्धान कार्यालयमा लगेर थपक्क छोडिन्छ। परेका बेला हाजिर हुन्छु। 100 केजी सुनसहित पक्राउ परेका, त्यो मेरो सुन हो भनेर लिन जाने र त्यो सुन बोक्ने ट्याक्सी, ती सबैलाई तत्काल छोडिन्छ। के भएको थियो? फेरि छोड्या हो। एउटा निर्वाचित सांसद सर्टिफिकेट मिलेन भनेर गिरफ्तार नगरिकन पनि त सर्टिफिकेट छान्न सक्थ्यो होला नि त, छानबिन गर्न हत्कडी नै लगाउन जानु पर्थ्यो, गिरफ्तारै गर्नु पर्थ्यो, थुनामै राख्नु पर्थ्यो। अनि देशको अर्थतन्त्रमा यत्रो घाटा पार्ने अनैतिक भ्रष्टाचारयुक्त काम तस्करी गरेको जस्तो कुरालाई कार्यालयमा पुर्याएर खोजेका बखत हाजिर हुन्छु भन्ने एउटा दुई लाइन लेखेर त्यसमा सही गराएर छोडिन्छ। उनीहरूले त्यहाँ बताएका छन् कहाँ जाँदै थिए, किन यता ल्याइयो, कहाँ लागेर सुन बुझाउनेवाला थिए, त्यो त बताएका छन् त। 3 दिनपछि किन छापा मार्न त्यहाँ गइन्छ, 3 दिन अगाडि किन गइँदैन, तिनीहरूलाई के भनेर छोडियो? यस्तो झापझुप तथ्यहरूलाई पनि झापझुप गर्ने। 9.5 केजी भेपमा पक्राउ पर्यो, आज 2 केजीमा मुद्दा चलेको छ। पक्राउ परेको 9.5 केजी सुन छैन, अनि त्यो सुन कर्मचारीले खायो कि प्रहरीले खायो कि कसले खायो, कहाँ लग्यो त, कहाँ बुझाइयो, के गरियो त्यो सुन? अनि ती मान्छेहरू माथि कारवाही हुनु परेन? कस्ता मान्छे एयरपोर्टमा तैनात गर्नुभएको छ तपाईँले, के उद्देश्यले? प्यासेन्जरको खल्ती छाम्ने, तस्करका बोरा पनि बोराका बोरा मेसिनले भनिराखेको छ रिचेक गर्नुपर्छ, होइन यो जान मिल्दैन भनेर भनिराखेको छ मेसिनले, कर्मचारीले रिचेक भनेर लेखिराखेको छ, फेरि जाँच्नुपर्छ यो हुँदैन पास गर्नु भनेर छोडिदेऊ भनेको छ। कुन तागतले त्यो गराउँदैछ? हरेक कुरा उठाए झैँ गरो, तमासा गरो, फाइल खोल्छु भन्यो अनि झ्यापझुप पार्यो। 200 394 पल्ट कतिपल्ट तस्करसँग एकजना मान्छेको फोन सम्पर्क सम्बन्ध लगातार केही दिनभित्र 294 नै पल्ट हो भने पनि केही दिनभित्र 2-3 दिन 4 दिनभित्र 294 पल्ट फोन भनेको अरू कामै छोडेर गर्नुपर्छ, त्यो थोरै होइन त। पिताश्री पनि त्यसमा संलग्न हुनुहुन्छ अरे। कसको पिताश्रीलाई कानुन नलाग्ने, कसको पिताश्रीलाई कानुन लाग्ने, पुत्र रत्न पक्राउ पर्ने पिताश्री उम्किने, के भएको यो? अनि सुशासनका गफ दिने के अरे? टेलिकमको के जाति काण्डमा मन्त्रीहरू झन्डा, टेरामक्स काण्डमा मन्त्रीहरू झन्डा हालेर गएर अख्तियारमा बयान दिइराखेका छ। दबाब छ अख्तियारलाई। र हरेक संस्थाहरूलाई निरीह बनाउन खोजिएको छ, संस्थाहरूलाई बदनाम गराउन खोजिएको छ, कमजोर बनाउन खोजिएको छ, तिनीहरूलाई आफ्नो ढङ्गले आफ्नो अधिकार क्षेत्रभित्र स्वायत्त ढङ्गले काम गर्न दिएको छैन। यस प्रकारको अवस्था छ देशमा, जो ज्यादै नै गम्भीर कुरा हो। भ्रष्टाचार नियन्त्रणका कुरै छोडिदिनु। अहिले भ्रष्टाचारमा बकाइदा विभिन्न मुद्दाहरूमा देखा परेका छन् त। मन्त्रीहरू झन्डा हल्लाएर अप्ठ्यारो नमानिकन यहाँ पनि पुगेका छन्। उहाँ अहिले त मन्त्रीहरूको सक्रियता झन् साह्रो के भने झन् बढ्ता झन्डा देखाउन कुदेका छन् मन्त्रीहरू। तिनै मन्त्रीहरू जो लान्छी छन्, दोषी हो मन्त्री भनेर तोकिएको छ, सरकारले नै बनाएको आयोगले मन्त्री दोषी हो, मन्त्रीको गलत क्रियाकलापले गर्दाखेरि त्यहाँ मान्छे मर्ने स्थिति आयो तोकेर भनेको छ। यस्तो सरकार छ कि मन्त्री न मन्त्री नैतिकता भन्ने चिजै छैन, न राजीनामा गर्छ न सरकारसँग हटाउने, प्रधानमन्त्रीसँग नहटाउने हुती छ। नैतिकता नभएको मन्त्री, हुती हारा प्रधानमन्त्री। यस्ता मन्त्रीहरू जसलाई आयोगले आफैले बनाएको आयोगले दोषी करार गरेको छ, जुन दोषका कारणले मान्छेको ज्यान गएको छ, जुन दोषका कारणले प्रहरीहरू कारवाहीमा परेका छन्, जुन दोषका कारणले त्यहाँ अप्रिय स्थिति सिर्जना भएको छ, घाइते भएका छन् मान्छेहरू, अनि त्यस्तो मन्त्री बसिरहन मिल्छ? के हो लोकतन्त्र? लोकतन्त्रको यस्तो मजाक उडाउन मिल्छ? यो गठबन्धनले यही गरिरहेछ। लोक लाज पनि छैन यो गठबन्धन। यस्तो अवस्थामा हामी छौँ। अब आर्थिक उन्नतिको पाटोमा त मैले अघि नै भने, एनआइसी कि के ब्याङ्क सहकारीकै हालतमा पुग्दैछ के भन्ने मैले आज बिहानै हो क्या यसो हेरेको थिएँ न्युज पेपरमा। अब ब्याङ्कहरू धराशायी हुँदैछन् भन्ने अर्को हो। र एउटा अभियान छ फेरि देशको अर्थतन्त्र समाप्त पारिदिनका लागि ब्याङ्क विरुद्धको हमला, त्यो एकदमै नियोजित ढङ्गले ब्याङ्क विरुद्धको हमला, ताकि मानिसहरूको निक्षेप पनि डुबोस्, ब्याङ्कहरू पनि डुबुन् र सबै आयोजना, ब्याङ्क डुब्ने बित्तिकै सबै आयोजना एक ढङ्गले कल्याप्सको स्थितिमा पुग्छ। त्यस प्रकारका प्रयासहरू भएका छन्।